आस्थाको भगवान बा, कुनै पाटो बाँझो नरहोस् भनेर जिन्दगीको, कुनै पाखो उजाड नहोस् भनेर जिन्दगीको, हल नलाग्ने सुर्क्यानहरूमा पनि भत्काएर कान्लाहरू चक्लाएर आँठो बिराएर हरेक याम हरियो बनाउनु उद्दत मेरा बा। आकाशे पानीको भर गरेर बसेको भए सायद फुटिन्थ्यो होला खडेरीमा बिउ, तर नथाकेर नहारेर छिनो लगाएर चट्टानहरूमा खोलो कुल्याएर भिजाएको माटोको सुवासमा कति रमाए होलान्। आफैले समाएको गरामा छरेको बिउ टुसाउने बेला राँको बाली र रातमा हेर्न घरिघरि कतिफेर गयो होलान् मेरा बा। बिउ बेर्नु हुने बेला तप्केनी तर्काउँदै आफै जरा टेक्ने बेलासम्म कति भल काटे होलान् बर्खै पछि रुझेर। यसरी घोटिँदा घोटिँदै खिएको हाड, वसन्तमा जिन्दगीको तन्किएको छाला खुम्चिएर जिउ अडाउन मात्र सकेको बेला फल लाग्ला नलाग्ला तैपनि आफ्नै बालीमा गर्व गर्ने मेरा बा मेरो आफ्नै मन्दिरका आस्थाका भगवान हुन्। म उनै भगवानसँग प्रार्थना गर्छु साँझ बिहान आरती गर्दै, उनकै जिन्दगीको महाभारत कथा, उनकै जिन्दगीको राम कहानी अनि उनकै आधा स्वरूप बनेकी आमाको दुर्गा कवच पाठ गर्दै त्यही मन्दिरको पुजारी बन्न पाइरहँ।